वचन सुन्नुलाई तयारी हुनुहुन्छ? ल हुन्छ। कलसीको पुस्तक खोल्नुहोस् त, तपाईँले 3:12 र 13 पद पढ्नुहोस् त।
यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ।
ल, आज मैले तपाईँहरूलाई सिकाउने चाहिँ मुक्ति पाएको मान्छे प्रभु येशू जस्तै पवित्र हुनुपर्छ भन्छ। अनि पवित्र हुनु नसक्ने कारण चाहिँ के रहेछ? हामीले एक अर्कालाई क्षमा दिनु सकेन भने त्यो मण्डली कतिखेर, त्यो विश्वासी, त्यो घराना कतिखेर श्रापित भएर नष्ट भएर जान्छ। अनि मैले आज तपाईँहरूलाई यो वचनको विषय चाहिँ क्षमा भन्ने है त, क्षमा भन्ने विषय हो आजको वचनको विषय। यहाँ हामी उद्धार मुक्ति पाउनु सजिलो छ, तर विश्वासमा जिउनु अप्ठ्यारो छ है प्रियहरू। मैले यो वचनमा तपाईँलाई धेरैचोटि के अरे यो जिउने बारेमा मैले सिकाउँदै आएको छु, व्यावहारिक वचनहरू। त तपाईँहरूले राम्रो गरी मनन गर्नुहोस्। अनि यहाँ प्रभुको वचनले के भन्दैछ 12 पदमा, यसकारण परमेश्वरका चुनिएकाहरू भनेपछि उद्धार मुक्ति पाएको विश्वासीहरू भनेको चुनिएकोहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। पवित्र, हेर्नुहोस् है, पहिला पत्रुस 1 अध्यायको 15 र 16 पदमा तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरूको जीवनको रहन सहनमा पवित्र हौ भनेर त्यहाँ लेखिएको छ। अब मुक्ति पाएको मान्छेहरू परमेश्वरको सन्तान हो। मुक्ति पाएको, नयाँ जन्म पाएको मानिसहरू। अब नयाँ जन्म भन्दाखेरि कतिजनाले तपाईँहरूलाई बिचबिचमा यो कुरा राखिरहनु पर्ने हुन्छ। नयाँ जन्म भयो कि भएन यो कुराहरू तपाईँहरू आफैले टेस्ट गर्नुपर्छ। नयाँ जन्म अनि तपाईँको विश्वासको जग केमा छ, त्यसबाट नयाँ जन्म भयो कि भएन थाहा पाउनुहुन्छ। म पापी हो भनेर तपाईँलाई पक्का थाहा छ भने अनि पापको ज्याला मृत्युदण्ड रोमी 6 अध्यायको 23 पदमा येशूले तिरिदिइसक्नुभयो भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँ आदमदेखि येशू ख्रीष्टमा सरेको हुन्छ। यूहन्ना 5 अध्यायको 24 पदमा, कलासी 1 अध्यायको 13 पदमा हामी अन्धकारबाट, हामी मृत्युबाट जीवनमा सरिसकेको हुन्छौँ। अनि जीवनमा जब हामी सरेको हुन्छौँ हाम्रो विश्वासले गर्दाखेरि अनि हाम्रो नयाँ जन्म हुन्छ। नयाँ जन्म चाहिँ पहिला पत्रुस 1 अध्यायको 23 पदमा वचनबाट हुन्छ भन्छ। अनि वचन चाहिँ राम्रो सुन्नुपर्छ, बुझ्नुभयो त? यो आत्मिक शिक्षा चाहिँ राम्रो सुन्नुपर्छ। अनि वचन सुनेर तपाईँको हृदयमा विश्वास आउँदा आउँदै यूहन्ना 14 अध्यायको 16 पदमा पवित्र आत्मा आउनुहुन्छ। गलाती 3 अध्यायको 2 पद र 5 पदमा तपाईँले वचन सुनेर हृदयमा विश्वास आउँदा आउँदै पवित्र आत्मा आउनुहुन्छ। पवित्र आत्मा आएपछि यूहन्ना 3 अध्यायको 6 पदमा तपाईँको नयाँ जन्म हुन्छ, बुझ्नुभयो त? नयाँ जन्म भएपछि अब तपाईँ र म परमेश्वरको सन्तान हो। अब परमेश्वरको सन्तान हो भनेदेखि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, दोष पाप अशुद्ध केही नभएको। अनि यहाँ वचनले भन्दैछ अब हामी त्यसरी पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर्नुपर्छ। ल 12 पदमा, कलासी 3 अध्यायको 12 पदमा यहाँ छ, उद्धार पाएको मानिसहरू पवित्र अनि के रहेछ?
प्रिय,
प्रिय,
करुणा, दया, दीनता, नम्रता, धैर्य धारण।
करुणा, दया, दीनता, नम्रता, अनि धैर्य धारण। यो आत्माको फल भन्छ। यो गलाती यो 5 अध्यायको 22 र 23 पदमा लेखिएको छ। आत्मामा फल फलेको मान्छेहरू। अनि हामी आत्मामा रोप्यौँ, आत्मामा नयाँ जन्म भयो, तर आत्मामा फल फल्नुपर्छ भन्छ। फल फलेको मान्छेहरू करुणा, दया, नम्रता, भलाइ, यो के के भनेछ होइन, पवित्रता, यी सबै तपाईँहरू मबाट बगेर निस्किनुपर्छ। अनि बगेर त्यो कुराहरू निस्क्यो भनेदेखि हामी परमेश्वरको जन हो उद्धार पाएको मानिस हो, परमेश्वरको सन्तान हो भन्ने प्रमाण हो यही नै। अनि यसरी भएपछि अब 13 पदमा एउटाले अर्कोलाई सहने गर। यहाँ सुन्नुहोस् है तपाईँहरूलाई। अब तपाईँको जीवनमा तपाईँ नयाँ जन्मेको मान्छे हो भनेदेखि, विश्वासी हो भने तपाईँको जीवन, तपाईँले चाहिँ के छ, तपाईँको जीवनमा पवित्र हुन्छ, अनि प्रेम हुन्छ, दया हुन्छ, नम्रता हुन्छ, अनि के हुन्छ त्यसमा अन्तिम चाहिँ धैर्य हुन्छ। अनि धैर्य धारण, धैर्य भनेको के हो तपाईँलाई थाहा छ? तपाईँलाई झनक्क रिस उठ्यो भने नि कहिलेकाहीँ मलाई पनि यस्तो दारा किट्ने गरी आउँछ, गरेर एकछिन धैर्य गर्नुहोस्, सर्लक्क त रिस मर्छ, बुझ्नुभयो त? तर त हामी त के छ, रिस उठ्यो कि चार्ज गर्नु थालिहाल्छौँ र पो त हामी त हारेको त। रिस उठ्यो कि पुड्याङ पड्याङ त्यो के अरे बास पड्के जस्तो पड्किन थाल्छौँ, अनि पो त हामीले हारेको त। एकछिन चुप लागेर मुख चुप गर्नुहोस् त। धैर्य भनेको त्यो पर्खिनुपर्छ, एकछिन पर्खिनुपर्छ, एकान्ततिर गएर। कति कुराहरूमा, धेरै कुराहरूमा हामी धैर्य भनेको चाहिँ पर्खिनु, एकछिन पर्खिनुहोस्। अनि यसरी गर्दै गर्दै हामी मुक्तिमा बढ्नुपर्छ। हामी सबै बढेको छैनौँ, हामी कोही जवान मात्रै हुँदैछौँ, कोही जवान पनि भएको छैनौँ, बालकै छौँ कोही। अनि यसरी वचन सिक्नुपर्छ। उद्धार त भयो, उद्धार भएपछि हामी परमेश्वरको सन्तान त भयौँ, बुझ्नुभयो त? परमेश्वरको सन्तान चाहिँ ठुलो जवान भएको छोरा पनि के अरे बाउको सन्तानै हो, भर्खर जन्मेको पनि बाउको सन्तान हो, त्यस्तै हो त। अब धैर्य भनेको चाहिँ त्यस्तो पर्खिनु, एकछिन पर्खिनु हामीले, बुझ्नुभयो? केही कुरा तपाईँ र मेरो जीवनमा चोट पर्छ, त्यसलाई एकछिन पर्खेर हेर्नुहोस्, एकछिन पर्खिनुहोस्, चुपचाप लाग्नुहोस्, प्रभुको वचनतिर मन दिनुहोस्, मनन गर्नुहोस् वचनलाई। म त संसारको अरू साधारण मान्छे जस्तो होइन, मेरो त पापको ऋण तिरिएको मान्छे, म बचाइएको मान्छे, म त स्वर्ग जाने मान्छे। मैले अलिकति यहाँ बेसी बोलेर मेरो अनन्तको धन चाहिँ किन मैले यहाँनिर खर्च गर्ने, किन नाश गर्ने भन्दै जानुहोस् त, आनन्द आउँछ नि, हाँस्नु मन लाग्छ, कित्ता छोड्नु मन लाग्छ त्यहाँदेखि त, होइन? यसरी गरेर धैर्य भन्ने कुरो यस्तो कुरा हो है त। अनि धैर्य भनेर भनेको छ है, धैर्य धारण गर्ने भन्ने कुरा। करुणा, दया, दीनता। दीनता भनेको के हो? नम्रतालाई दीनता भन्छ। दीनता भनेको दुखी, दुखी जस्तो क्या, म चाहिँ सबैभन्दा कमजोरी छु भन्ने खालको सोच्नुपर्छ। ए मैले त सबै जानिसकेको हो, यिनीहरूभन्दा म बाठो हो भन्ने कहिले सोच्नु हुँदैन, बुझ्नुभयो? अनि दीनता भनेको चाहिँ म कमजोरी छु अझै पनि भन्ने तपाईँले सम्झिनु भयो भने नम्रता आउँछ, तपाईँको जीवनमा नम्र आउँछ। नम्र मानिसहरूलाई सबैले मन पराउँदो रहेछ। परमेश्वरलाई सँग मन मिल्ने तपाईँ हामी यति तर मन मिल्ने, परमेश्वरसँग मन मिल्ने, प्रभुको हृदय अनुसारको मानिस हामी सबै छैनौँ। दाउद राजाले गल्तीहरू गरे। तपाईँले दाउद राजाको इतिहास पढ्नुभयो भने धेरै गल्तीहरू गरेको छ। तर प्रेरित 13 अध्यायको 22 पदमा पढ्नुभयो भनेदेखि मेरो हृदय अनुसारको मानिस चाहिँ को भनेको छ?
दाउद।
पढ त, हो कि होइन रहेछ? तर दाउदको बारेमा तपाईँले दाउदको विषय लिएर पढ्नुहोस्, बाइबलमा खोज्नुहोस्, दाउदले पनि धेरै गल्तीहरू गरेको छ। तर दाउदको हृदय कस्तो थियो? म चाहिँ एउटा बच्चा जस्तो, मैले केही प्रभुलाई चिनेको छुइनँ, अनि प्रभुको अगाडि गएर कसरी म उभिनु, होइन?
कति? कति?
अनि मेरो पापहरू क्षमा गर्नुहोस्। भजन सङ्ग्रह 51 हेर्नुहुन्छ भने कस्तो पश्चाताप गरेको छ। ल पढ, 13 को 22 पद।
उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पुरा गर्नेछ।
बुझ्नुभयो? तपाईँहरूले कति गल्तीहरू पनि गर्नुभएको होला, यसबाट ठुलो साहस मिल्छ। राजा दाउदले पनि धेरैवटा गल्ती गरेको छ। राजा दाउदलाई प्रभुले आफ्नो हृदय अनुसारको मानिस चाहिँ किन भन्नुभयो, त्यो कुरा छ। बुझ्नुभयो त? राजा दाउदले प्रभुलाई धेरै प्रेम गर्थ्यो। आफ्नो हृदय, आफ्नो मनको कुरा सबै मान्छेलाई होइन प्रभुलाई भन्थ्यो। उसको बारेमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि धेरै कुराहरू छ। अनि सावल राजालाई मैले अभिषेक गरेकोमा चाहिँ म एकदम दुखी छु भन्नुभएको छ। सावल राजालाई पहिले इजरायलीहरूको पहिलो राजा चाहिँ सावल हो। त यो सावललाई मैले राजा अभिषेक गरेकोमा म साह्रै दुखी छु भनेको छ। अनि तपाईँ र म पनि उहाँको इच्छा अनुसार उहाँलाई प्रेम गरेर उहाँलाई चिन्नु सक्यौँ भने तपाईँ र म पनि मण्डलीको अगुवा, पास्टर, एल्डर, डिकन भन्दाखेरि पनि प्रभुले भन्नुहुन्छ, मैले यसलाई अभिषेक गरेकोमा म ज्यादै दुखी छु। अनि सावल राजालाई हटाउनु भयो अनि उसको सट्टामा राजा दाउदलाई अभिषेक गर्नुभयो। बुझ्नुभयो? यस्तो छ। तपाईँहरूलाई पनि घराना घराना बोलाउनु भएको छ। यस्तो दिन नआओस् कि मैले फल्नाको घरानालाई मैले चुनेकोमा, मैले उद्धार गरेको, बचाएकोमा म साह्रै दुखी छु, यसरी नभनोस् प्रभुले। मेरो चाहिँ भित्र इच्छा, तपाईँहरूको लागि म यही प्रार्थना गर्छु। अनि मेरो लागि पनि, मेरो परिवारको लागि, मेरो नानीहरूको लागि यही म प्रार्थना गर्दछु। फल्नाको घरानालाई मैले संसारबाट चुनेको छानेको छाने, तर म यिनीहरूलाई चुनेको छानेको कारण म ज्यादै नै दुखी छु भन्ने समय नआओस्। बुझ्नुभयो? राजा सावललाई अभिषेक गरेकोमा प्रभुले भन्नुभएको छ। बुझ्नुभयो? दोस्रो सामुएलको पुस्तकतिर मैले सावललाई राजा अभिषेक गरेकोमा ज्यादै म पछुतो छु। यस्तो दिनहरू नआओस्। अनि अब त्यस्तो अभिषेक गरेकोमा परमेश्वर दुखी हुनुहुन्छ भनेदेखि आशिष दिनुहुन्छ होला, त्यसको परिवारलाई आशिष दिनुहुन्छ होला, त्यस्तो कुराहरू। अनि पछि राजा दाउदकै परिवारबाट चाहिँ छोरा उसकै सन्तानबाट चाहिँ येशू ख्रीष्टको जन्म भयो। यस्तो कुरा छ। भोलि गएर तपाईँ र म छोडेर जान्छौँ नि धरतीलाई, एक दिन तपाईँ र मेरो सन्तानबाट प्रभुले, हामी प्रभुलाई खुसी बनाउने, प्रभुको हृदयअनुसारको मानिस हामी भयौँ भने हाम्रो सन्तानबाट प्रभुले काम गर्नुहुन्छ, भयङ्कर काम गर्नुहुन्छ। संसारभरि सुसमाचार फैलाएर एक दिन अनन्तमा जाँदाखेरि प्रभुको दाहिनेपट्टि बसेर राज्य गर्ने अधिकार लिएर हामी जानेछौँ। यो संसारमा राज्य गर्ने त होइन, जसरी अहिले हामीले चुनावमा भोटहरू दियौँ, यो राज्य गर्ने 5 वर्षको लागि जति नै राम्रो काम गरे पनि नराम्रो काम छोड्नुपर्छ त्यहाँदेखि। तर स्वर्गमा गएर राज्यमा, स्वर्गमा गएर अधिकार पाउनुभयो भने, राज्य तपाईँले गर्नु जानुभयो भने अनन्तको लागि। कस्तो कुरा छ है। म अनन्त भनौँ कि एकदम गौरव लाग्छ, उफ्रिनु मन लाग्छ अनन्त भन्ने कुरा। अब अनन्तको जीवन पाइसके अनन्तको त्यहाँ राज्य गर्नु, अनन्तको अधिकार लिएर जानु पायो भने, अनन्तको धनी भएर जानु पायो भने त्यो चाहिँ कहिले पनि नरित्तिने धन हो, कहिले पनि नसकिने अधिकार हो, कहिले पनि नसकिने कमी नहुने इज्जत हो। त्यस्तो भएर हामी जान कोसिस गर्नुपर्छ। त्यसको लागि आज हामी तपाईँ र म यहाँ सङ्गति गर्दैछौँ। थानकोटमा सेमिनार हुँदैछ, अनि वार्षिक सेमिनार कहाँ कहाँ हामी गर्दै यसरी मानिसलाई उद्धार गर्दै अनि तपाईँ र म मुक्तिमा बढ्दै बढ्दै अब येशू ख्रीष्ट जस्तै जस्तै बनिँदै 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 जानुपर्छ। हामी बनिसकेको छैनौँ। यसकारण यहाँनिर यहाँ प्रभुको वचनले भन्दछ, यहाँ 12 पदकै नै धेरै कुराहरू छ। यहाँ कतिवटा विषय छ, चुनिएकोहरू र पवित्र र प्रिय भएको, अनि करुणा अनि दया अनि दीनता, नम्रता, धैर्य, यतिवटा विषय छ यहाँ। यसको व्याख्या गर्नु भने लामो समय लाग्छ। 13 पदमा झरे, एउटाले अर्कोलाई सहने गर। हेर्नुहोस् है, यहाँ प्रभुको वचनले के अगुवाई गर्नुहुन्छ, एकले अर्कोलाई सहने गर। हामी मानिस छौँ, हामीले उद्धार पायौँ ख्रीष्टको बलिदानको रगतले, तर स्वभावहरू सबै हामीले मारिसकेका छैनौँ। कहिलेकाहीँ आदमको स्वभावले हामीलाई जित्छ अनि मनमुटावहरूको कुराहरू आउँछन्, हामी गल्ती गरिपठाउँछौँ अनि एउटा गल्तीमा अर्को गल्ती थपिँदै जान्छ अनि मनमुटाउको कुराहरू होइन, अनि ती कुराहरू आउँछन् अनि एक दोस्रोको बिचमा कुराहरू बिग्रिनु सक्छ। त्यस्तोमा प्रभुको वचनले के भन्छ, एकले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। क्षमा, क्षमा है। अब तपाईँले कुनै तपाईँलाई दुखी तुलाएको छ भनेदेखि तपाईँले क्षमा गर्नुभयो भने, त्यसको वास्ता गर्नु भएन भने त्यो प्रभुको स्वभाव तपाईँमा बढ्दैछ, प्रभु तपाईँमा बढ्नु हुँदैछ, हुर्किनु हुँदैछ। धेरैचोटि हामी प्रभुलाई चाहिँ भित्र राख्छौँ, एउटा कोठामा थुनेको थुनै गर्छौँ अरे क्या। एउटा वक्ताले त्यसो भन्दा मलाई गजब लागिरहेछ, तपाईँहरूलाई पनि भन्नु पर्यो यो कुरा। अब प्रभुले के भन्नुहुन्छ, यूहन्ना 10 अध्यायको 9 पदमा चाहिँ के भन्नुहुन्छ, ढोका मै हुँ, कोही मबाट भित्र पस्यो भने ऊ सुरक्षित हुनेछ। त प्रकाश 3 अध्यायको 20 पदमा चाहिँ म ढोकामा उभिएर ढकढकाउँछु, कसैले ढोका खोलिदियो भने त्यसभित्र म पस्नेछु अनि त्यसले मसँग रात्रि भोज खानेछ, म त्योसँग खानेछु भन्नुभयो।
बुझ्नुभयो त? म येशूभित्र, येशू, ल हेर्नुहोस् यस्तो छ कुरा। येशूभित्र हामी पस्यौँ, उद्धार मुक्ति पायौँ भनेको सुरक्षित हुन, हामी मृत्युले अब लाँदैन। येशूभित्र पसेकाहरूलाई प्रभुले प्रतिज्ञा गर्नुभएछ यूहन्ना 10 अध्यायको 28 पदमा, म येशूभित्र पसेकालाई म त्यसलाई अनन्त जीवन दिनेछु अनि मेरो हातबाट कसैले खोसी लानु छैन। अब अनन्त जीवन भनेको यही हो, मृत्युले कसै भनेको नै नरकले खोसी लाने हो, मृत्युले सक्दैन। अब येशूभित्र हामी पसेको, हामी सुरक्षित भइसकेको छौँ। अनि अब येशूभित्र चाहिँ हामी पस्यौँ। अब फेरि प्रभुले के भन्नुहुन्छ? म ढोकामा उभिएर ढकढकाउँछु। अब तपाईँभित्र तपाईँ चाहिँ पस्नुभयो, येशू बिनाको कतिजना येशूलाई चाहिँ भित्र पस्नु नदिएको विश्वास पनि हुन्छ भन्छ। येशूलाई भित्र पस्नु नदिएको जीवन चाहिँ कतिखेर पनि येशूलाई छोडेर निस्किन्छ। तर येशू ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ भने नि तपाईँ निक्लेर भाग्नुहोस् न, जहाँ गएर फर्केर आउनु, कुनै कारणले पनि तपाईँ नष्ट हुँदैन। बुझ्नुभयो यो कुरा? अनि फेरि अर्को त्यहाँ छ, अब येशू त म भित्र छ हुनुहुन्छ होइन, येशूभित्र म भित्र येशू, तर येशूलाई चाहिँ एउटा कुनामा, एउटा सानो कुनामा कचराको पारा आफै जिउँछन् अरे क्या। यो विश्वासमा जिउनु भन्छ। विश्वासमा जिउने मान्छे चाहिँ येशूले हाम्रो जीवन अधिकार गरेको हुन्छ। अनि सबै कुरो सहनु सक्छौँ, सबै क्षमा दिनु सक्छौँ, अनि नम्र हुन सक्छौँ, आत्मिकी फल फल्नु थाल्छ। एउटा यो पहिले एसियामा चाहिँ थोमाले, प्रभुको चेला थोमाले स्थापित गरेको चर्च केरलामा अहिले पनि छ भन्छ। इन्डियामा आएको सुसमाचार चाहिँ यो एसियामा चाहिँ। अनि त्यहाँनिर चाहिँ सबभन्दा यो रीतिरिवाज धर्मकोले चाहिँ ग्रसित बनाएको चाहिँ इन्डिया हो। तर इन्डियालाई चाहिँ त्यो उनीहरूको धर्म, उनीहरूको जातित्वले ग्रस्त गरेको देश भन्छ। अनि त्यहाँ एउटा चर्च चाहिँ यस्तो रहेछ, 127 वर्षको चर्च रहेछ, 127 वर्ष पुगिसकेको चर्च। तर त्यहाँ चाहिँ जाति प्रथा नहटेको रहेछ। अनि एकजना अब दलित भनौँ, दलित परिवारहरू प्रभुलाई विश्वास गरेर अब रोगी थियो, बिमारी थियो, निको भयो, चर्चमा अनि आएको त भित्र त पस्नु दिँदैन अरे चर्चभित्र त। अनि अब म पनि त प्रभुलाई विश्वास गरेको, अब मलाई चाहिँ किन पस्नु नदिने यसरी भनेर भन्दा पनि त्यहाँको अगुवाहरू त्यहाँको विश्वासीले दिएन रहेछ क्या। नदिएपछि त्यो विश्वासी चाहिँ ढोकाको छेउमा बसेर रुनु थालेछ। अब चित्त दुख्यो होला नि त होइन। अनि यसरी हामीले पनि मण्डलीमा यस्तो जातपातको कुराहरू गर्नु हुँदैन, बुझ्नुभयो त। अनि यसरी आँखा चिम्लेर रोएको बेला उसलाई एउटा प्रकाश आएछ क्या, प्रकाश आयो अरे। अनि प्रकाश आएपछि चाहिँ अगाडि एकजना मान्छे आएको देख्यो अरे। देखेपछि चाहिँ किन रोएको भन्दाखेरि अनि उसले आवाज सुने, अनि तर उसले अनि चाहिँ अनि भनेछ, म येशू ख्रीष्टलाई विश्वास गरेँ त यहाँनिर म पनि परमेश्वरको आराधना गर्नु भनेर आएको चर्चमा मलाई भित्रै पस्नु दिएन भनेर भन्यो। अनि त्यो सानो जातको मानिसले अनि चाहिँ अनि त्यो उसको अगाडि उभिने मान्छेले चाहिँ त्यतिखेर उसले चिनेछ अरे के, 127 वर्ष भयो, 127 वर्ष भयो यो मण्डली स्थापित भएको र यहाँको विश्वासी मलाई त पस्नु दिएको छैन, तँलाई के पस्नु दिन्छ, भयो नरो भनेछन् अरे। यसरी नै कतिजना तपाईँहरूले विश्वास गर्नुभयो, येशूलाई पस्नु दिनु भएको छैन हृदयमा। येशूलाई भित्र पस्नु दिएको मान्छे नि नम्र हुन्छ अरे के, नम्र, नम्र, एकदम नै नम्र, प्रभु जस्तै आफूलाई कोर्रा लाउनेलाई पनि यहाँ यशैया 53 अध्यायमा लेखिएको छ, मुख खोल्नु भएन, उहाँलाई कोर्रा लगाए, लगेर क्रुसमा टाङ्दा पनि उहाँले मुखै खोल्नु भएन। उहाँले क्रुसमा टाँगेर अन्तिम प्राण जाने बेलामा लुकाको सुसमाचारलाई चाहिँ उहाँले क्षमा गर्नु। अब त्यस्तो प्रभुको छोराछोरी हामी चाहिँ किन नम्र हुन सक्दैनौँ? अनि हामी चाहिँ एउटा सानो कुरा ल्यायो भने किन हामी क्षमा दिन सक्दैनौँ? हामीलाई दुखी तुल्याउनेलाई किन क्षमा दिन सक्दैनौँ? किनभने प्रभु येशूलाई हाम्रो भित्र पस्नै त्यही इन्डियाको चर्चले जस्तै बाहिर राखेको राखेको, प्रभु प्रभु भनौँ, भित्र आफै नाचगान गर, भजन गायो, बाहिर निक्लिँदा ल है प्रभु भनेर हिँड्यो, अनि भित्र प्रभु भए पो उहाँले काम गर्नुहुन्छ। प्रभुलाई जब स्थान दियो भने प्रभुले काम गर्नुहुन्छ भन्छ। प्रभुले काम गरेको मानिसको जीवन चाहिँ परिवर्तन हुन्छ, बुझ्नुभयो? अनि दिनदिनै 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 नम्र हुन थाल्छ भन्छ। त्यसै कारण मत्ती 5 अध्यायको 5 पदमा पढ त, धन्य के भनेको छ त्यहाँ? धन्य र धिक्कार छ।
बुझ्नुभयो? अब नम्र हुनेहरूले अधिकार पाउनेछ। नम्र अधिकार भनेको छ कि संसारमा पनि अधिकार चाहिँ नम्रहरूले गर्छन् अरे, घमण्डीहरूले हुँदैन, गर्दैन। घमण्डीहरूले के अरे रिसाहरूले उम्कै पठाउँछ, नम्रहरूले अधिकार गर्छ। अधिकार भनेको चाहिँ अब संसारको अधिकार अरूलाई दबाएर आफू ठुलो हुने होइन, प्रभुमा मण्डलीको अधिकार गर्ने चाहिँ के छ? नम्रहरूले चाहिँ अधिकार भनेको चाहिँ विश्वासीहरूलाई होइन, शैतानलाई हो। बुझ्नुभयो? अधिकार गर्ने चाहिँ लुका 19 अध्यायको 10 पदमा शत्रुको सारा शक्तिमाथि तिमीहरूलाई मैले अधिकार दिएको छु भन्नुभयो। तपाईँ नम्र हुनुहुन्छ भने शैतानलाई एक झड्को तपाईँले हकार्दाखेरि शैतान भाग्छ। तपाईँ घमण्डी हुनुहुन्छ भने जति उफ्री र पाफ्री गर्नुहोस् न, शैतान भाग्दैन। धेरैजनाले प्रार्थना गर्दै बिमारी निको नहुनुको कारण के रहेछ? नम्र छैन। त्यसो भए शैतानमाथि उसको अधिकारै छैन। मानिसमाथि अधिकार भनेको होइन, यो बाइबलले भनेको अधिकार चाहिँ शैतानमाथि अधिकार गर्नु। तपाईँको आज्ञाकारी छैन भने अब नम्र त हुनुहुन्छ, खैनी पनि कोचेकै छ, चुरोट पनि पिएकै छ, जाँड पनि धोकेकै छ गऱ्यो भने यो मान्छेले पनि शैतानलाई हकार्दाखेरि उसको अधिकार छैन। तर नम्रको साथसाथै एउटा गहना नम्र रहेछ, अनि भित्री गहना प्रभुले अधिकार आफ्नो सुरक्षित गर्ने अर्को गहना चाहिँ हाम्रो पवित्र जीवन पनि हो। बुझ्यौ त? बुझ्दैछ कुरो? धन्य नम्र हुने, किनभने संसारमा तिमीले अधिकार गर्नेछौ। अनि तपाईँले शैतानमाथि अधिकार तपाईँले गर्नु थाल्यो भने नि मान्छे आएको आएकै हुन्छ। हिजो पनि मैले सुनाएँ नि होइन, पावलले त त्यसरी भन्छ, यो के अरे रोमी 15 अध्यायको 19 पद पढ त, पावलले के भन्छ? आश्चर्य कर्म तपाईँ र मेरो जीवनबाट हुन्छ। जब नम्र छौँ, पवित्र जीवन छ भने नि तपाईँ र मेरो जीवनबाट आश्चर्य कर्महरू हुन्छ।
यो काम चिन्हहरू
चिन्हहरू, यो काम, यो सुसमाचार गर्ने काम, चिन्हहरू, आश्चर्य कर्महरू भनेको चाहिँ बिमारीहरू निको बनाउने, भूतहरू धपाउने, अनि आश्चर्य कर्महरू, अनि
र आश्चर्य शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु।
सुसमाचार गर्ने काम। सुसमाचार एकैचोटि गएर येशू ख्रीष्टमा जीवन छ, अनन्त जीवन विश्वास गर्दैन मान्छेले। अनि तपाईँ नम्र हुनुहुन्छ, तपाईँ पवित्र जीवन जिउनुहुन्छ भने शैतानमाथि तपाईँले मेरो अधिकार छ। यो मैले प्रचार गरेको वचन चाहिँ मानिसमाथि अधिकार भनेको होइन। बाइबलले जब अधिकार भन्छ कि त्यो अन्धकारको शक्तिमाथि, शैतानमाथि अनि मृत्युमाथि। जब एकजना मान्छे प्रभुलाई विश्वास गरेर प्रभुमा आउँछ भने उसले मृत्युमाथि विजय भयो। यो आत्माको मृत्यु छैन उसको लागि, अब सिद्धियो, प्रभुले सिद्ध्याइदिनु भएको छ त्यो कुराको लागि। अनि अब तपाईँ र म नम्र मान्छे छैन भने उसले अरूलाई क्षमै दिनु सक्दैन। जब नम्र छ नि उसको जीवनमा नम्रताले क्षमा दिनु सक्छ। क्षमा भन्ने चाहिँ यति ठुलो कुरा रहेछ, प्रभु येशूले पनि हामीलाई सम्पूर्ण पाप क्षमा दिनुभयो। बुझ्नुभयो? अब उहाँको छोराछोरी हो भनेदेखि हामी पनि क्षमा दिनुपर्छ। क्षमा दिनु सकेनौँ भने प्रियहरू, हामी अधिकार होइन धिक्कार, अधिकार होइन धिक्कार चाहिँ पाउँछौँ हामीले। धिक्कार, यहाँ मत्ती 23 अध्यायमा प्रभुले के भन्नुभयो? धिक्कार शास्त्री र फरिसी, आफू चाहिँ भुसुनार चाल्छ, हात्तीहरू चाहिँ स्वाद स्वाद निलिहाल्छ, धिक्कार तँलाई शास्त्री र फरिसी भन्छ। संसारमै धिक्कार भन्ने मान्छेलाई स्वर्गमा के होला? बुझ्नुभयो त? अनि धिक्कार र धन्य छ। अनि यसै कारण म तपाईँहरूलाई बिन्ती गर्दछु, हामीले क्षमा गर्नुपर्छ। हामी मानिस हो, सानो सानो गल्तीहरू हुन्छ, त्यो गल्तीलाई सम्झिरहने, कोट्याइरहने काम कहिले गर्नु हुँदैन। त्यसले प्रेमले, यहाँ पहिला पत्रुसको पत्रमा त्यहाँ लेखिएको छ, प्रेमले ठुल्ठुलो भल्खाँडहरू खाल्टाहरूलाई पुर्छन् अरे, प्रेमले डाहा गर्दैन। पहिला कोरिन्थी 13 अध्यायमा प्रेमले डाहा गर्दैन, न त घमण्डै गर्छ, होइन प्रेम। अनि प्रेमको फल हामीमा छ भनेदेखि हाम्रो विश्वासीहरू, हाम्रो भाइ बहिनी, आमा दाजुभाइ दिदीबहिनीहरूमा सानो सानो गल्ती भयो भने पनि हामी क्षमा दिन्छौँ। अब क्षमा दिन्छु भन्दाखेरि मनोजले मलाई भक्कु मन पऱ्यो भन, अब क्षमा दिन्छु होइन, उसको कुरा त गल्तीहरू नसम्झिने, तर उसले आएर पश्चाताप गर्नु पर्यो, मध्यस्थ अरूले गरिदिनुपर्छ। बुझ्नुभयो? अब पश्चाताप चाहिँ गर्दैन। अब क्षमा भनेको यो पनि यो पूर्ण हुँदैन, अपूर्ण हुन्छ। बुझ्नुभयो त? अनि तपाईँले सानो गल्ती गर्नुभयो भने कसैको विरुद्धमा पश्चाताप गरिहाल्नुपर्छ, घाम अस्ताउनु अगाडि नै भनेको छ एफिसीको पुस्तकमा। अनि पश्चाताप गर्नु आयो भने कतिजनाले यस्तो मैले भनेको सुनेको छु, अब गल्तीहरू भयो, त्यहाँदेखि मलाई क्षमा गर्नुहोस् दिदी दाजु अथवा बहिनी, के को क्षमा भन्ने बेलामा भन्यो, अनि के को क्षमा यस्तो भन्नुभयो भने तपाईँलाई शैतानले चलाएको छ, बुझ्नुभयो? तपाईँको साथीभाइ दाजुभाइ दिदीबहिनीहरू क्षमा माग्नु आउनु नै तपाईँले बचाउनु हो, तपाईँको हातमा छ अब, बुझ्नुभयो त? अनि क्षमा माग्नु आएन भने पनि कसैले त्यस्तो मण्डलीमा यस्तो भयो भने मध्यस्थ गरिदिनुपर्छ, बुझ्नुभयो? अनि चाहिँ एक दोस्रोलाई कम्प्रोमाइज गरेर क्षमा क्षमी गरेर अङ्कमल गर्नु लगाउनुपर्छ। त त्यसरी गराउनेहरूको लागि चाहिँ के भन्नुभएछ प्रभुले? मत्ती 5 अध्यायको 9 पदमा होला।
धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्।
धन्य। यसरी तपाईँहरूलाई म बिन्ती गर्दैछु होइन, मेलमिलाप गराउनुपर्छ मण्डलीमा। क्षमा त क्षमा, तर त्यस्तो मण्डलीमा कोही दाजुभाइ दिदीबहिनीको बिचमा त्यस्तो छ भने बिचमा मध्यस्थ गरिदिने व्यक्ति चाहिन्छ। अनि त्यो व्यक्तिलाई पनि इनाम आउँदो रहेछ। धन्य के गर्ने? मेलमिलाप गराउनेहरू, बुझ्नुभयो? त्यो पनि सेवा हो, बुझ्नुभयो? यहाँ वचन बाँड्नु मात्रै सेवा होइन, त्यो पनि सेवा हो। किनभने तपाईँले एकले दोस्रोलाई दिदीबहिनीको बिचमा त्यस्तो हुन्छ मनमुटाउ, दाजुभाइको दाजुभाइ दिदीबहिनीहरू जवान जवानीको बिचमा त्यस्तो थाहा पाएर तपाईँले मध्यस्थ गरिदिनु भयो भने त्यो इनाम तपाईँलाई आउँछ। किनभने उनीहरूको मनमुटाउ भने भित्र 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 मनमुटाउ भयो भने यहाँ के हुन्छ त्यसको रिजन पनि म भनिदिन्छु। एक दोस्रोमा मनमुटाउ छ भने भेटी त्यो मान्छेहरूले चढाउँछ भनेदेखि हामीलाई समान श्रापित बनाउँछ, बुझ्नुभयो त? त्यो दिदीबहिनीहरूको बिचमा मनमुटाउ छ भने, दाजुभाइहरूको बिचमा मनमुटाउ छ भने, दाजुभाइ दिदीबहिनीहरूको बिचमा अथवा कसैको बिचमा अनि विश्वासी विश्वासी बिचमा मनमुटाउ छ अनि भेटी चढाउँछ भने नि त्यो भेटीले गर्दाखेरि मण्डलीले नै अशुद्ध आउँछ, बुझ्नुभयो त? अनि त्यो भेटी चाहिँ त्यहाँनिर वेदीको छेउमा राखेर पहिले के गर्नु जाओ? मेलमिलाप गर्नु जाओ। अनि मेलमिलाप गरेर अङ्कमल गरेर अब मनमा केही नभएपछि मात्रै आएर भेटी चढाओ भनेको छ। अब त्यसरी गरेर भेटी चढाउँछ भने यहाँ प्रार्थना गर्नेको टाउकोमा त सबै तिनीहरूको सराप आउँछ। अनि प्रार्थना गर्नेको टाउकोमा आयो भने मण्डलीमा सबैतिर फैलिन्छ। यो बुझ्नुहोस् है, राम्रो गरी बुझ्नुहोस्। यहाँ मत्तीको सुसमाचारमा भनेको छ है त, मत्ती 5 अध्यायमै फेरि तपाईँलाई खोल्नु लाउँछु, मैले मुखले मात्रै भनेको होइन। अनि भेटी चढाउँदाखेरि हामी साँच्चै शुद्ध छौँ, हाम्रो परिवारमा श्रीमान श्रीमतीको बिचमा पवित्र छ। ल 23 र 24 पद पढ त।
यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद आयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
पहिले आफ्नो दिदी अथवा बहिनीसँग मेलमिलाप गर, अङ्कमल गर। तपाईँलाई अप्ठ्यारो लाग्यो भने मध्यस्थ राख, त्यहाँ धन्य मेलमिलाप गराउनेहरू भनेर त्यहाँ विश्वासीहरू दाजु दिदीहरू कसैलाई राख, अनि त्यहाँ मेलमिलाप गर्नुपर्छ, अनि मात्रै भेटी चढाउनुपर्छ। त तपाईँहरूको बिचमा चाहिँ काचरा र कुचरुक भइगएको छ अनि भेटी चढाउनुपर्छ। त्यस्तो छ भने भेटी नचढाउनुहोस्। तपाईँको परिवार त श्रापित भयो भयो, मण्डली पनि श्रापित हुन्छ। प्रस्थानको पुस्तक 28 अध्यायको 38 पद पढ्नुहोस् त।
हारूनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्।
बुझ्नुभयो? तपाईँहरूको परिवारमा श्रीमान श्रीमतीको बिचमा टक्कर छ भने भेटी नचढाउनुहोस्। त्यो भेटी चाहिँ मण्डलीको अगुवाको टाउकोमा आउँदो रहेछ। त्यतिखेर चाहिँ हारुन थियो प्रधान पुजारी, अनि उसको छोराहरू पनि थियो। अनि त्यो अगुवाले प्रार्थना गर्नु पर्थ्यो त्यतिखेरको पुजारीले। अनि त्यो विश्वासीहरूको बिचमा त्यस्तो गाठङगुठुङ छ र भेटी चढायो भने नि अनि सब त्यसको अपराध चाहिँ अनि मण्डलीको अगुवा नै श्रापित भएपछि विश्वासी आशिषित हुन्छ। जरो नै श्रापित भएपछि, जरो नै मर्नु थाल्यो भनेदेखि अनि हाँगाहरूबाट फल फल्छ। कारण त्यो हो। म तपाईँलाई खोतल खातल पारेर म भन्नु चाहन्छु। यसै कारण हाम्रो बिचमा मनमुटाउको कुराहरू हुनु हुँदैन। नम्र हुनु पर्यो, सहनु पर्यो, क्षमा दिनु पर्यो, क्षमा माग्नु पर्यो। मैले आज के विषयमा पढाउँदैछु? क्षमाको बारेमा, बुझ्नुभयो?
अनि येशू ख्रीष्ट जस्तो पवित्र हुनुहुन्छ, हाम्रो मण्डलीको बिचमा नि पवित्र हुनुपर्छ। एकले दोस्रोलाई हेर्दाखेरि हातेमाला गर्ने, अङ्कमाल गर्ने, हात मिलाउने, प्रेम, एकता यस्तो भयो भने त्यस्तो मण्डली, त्यस्तो विश्वासीले चाहिँ प्रभुले ढक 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 ढोका ढकढकाउँदाखेरि ढोका बन्द गरिदिन्छ, हो, ढोका खोलिदिन्छ। अनि चाहिँ प्रभुले राज्य गरेको मण्डली हुन्छ। प्रभुले राज्य गरेको मण्डली चाहिँ आशिषले भरिँदै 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 जान्छ। अहिलेको उसमा म यसो विचार गर्दाखेरि तपाईँ हाम्रो सेवाकाईमा पनि प्रभुले बहुत आशिष दिनुभएको छ। फल भनेको चाहिँ पहिले एउटा देखिने फल हुन्छ, एउटा नदेखिने फल हुन्छ। नदेखिने फल चाहिँ के हो? दया, भलाइ, होइन, यस्तो कुराहरू, प्रेम। अब प्रेम कतिको गर्छ हामीलाई के थाहा, यो चाहिँ नदेखिने फल हो है। तर जब आत्माहरू बचाउने काम गर्छौँ नि, मण्डलीलाई शिक्षा दिएर, मण्डलीलाई हुर्क्याएर अनि नयाँ नयाँ ठाउँ मण्डली जन्माउने काम गर्छौँ नि, यो चाहिँ देखिने कुरा हो। दुई किसिमको फल हुन्छ। यो दुई किसिमको फल हामीबाट फल्नुपर्छ। जब प्रभुले हाम्रो जीवनबाट काम गर्नुहुन्छ, हामी जहाँ जान्छौँ त्यहाँ मण्डली स्थापित हुन्छ, आत्माहरू आउँछन् अनि सुसमाचार गर्छौँ। हामी जहाँ जाँदा पनि हामीलाई एकछिन त्यत्तिकै बस्नु सक्दैनौँ। जो मान्छेलाई भेट्यो खसखस लागिहालेछ, प्रभुको बारेमा अलिअलि भन्न थालिहाल्छौँ। अनि यदि तपाईँले प्रभुको वचन राम्रो गरी प्रचार गर्नु, उसले ग्रहण गर्यो भने त्यो ठाउँमा मण्डली, त्यो आत्मिकी फल भन्छ। त्यो चाहिँ हाम्रो छोरीहरू, छोरी मण्डली। क्षमा दिएन भने के हुन्छ त भन्ने बारेमा ल मत्ती 6 अध्यायको 14 र 15 पद पढ त।
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
बुझ्नुभयो? अब यो कुन पापको लागि कुरा गर्नुहुँदैछ प्रभुले? यो त प्रभुले बोल्नुभएको रातो अक्षरमा लेखिएको त कुन पापको लागि कुरा गर्नुहुँदैछ? क्षमा गर्नु हुँदैन, त्यसो भए नरकै जाने हो नि। हामीले अरूको पाप क्षमा गर्यौँ भने हामीलाई प्रभुले नरक पठाउँदछ, होइन कविता? के कुन पापको लागि भन्नुभएको? कर्मको पापको लागि हो। यसरी उद्धार पाएको मान्छेले कुनै त्यस्तो उसमा अड्किनु हुँदैन। त्यसो तपाईँले यसो बुझेको छ भनेदेखि तपाईँलाई कुनै शैतानले पनि तपाईँलाई बाधा गर्न सक्दैन। अनि वचनको दुई धारे तरवार चलाउनु पर्छ भनेको यही हो। हाम्रो जन्मको पाप जुन चाहिँ हामीलाई नरकमा लाने आत्मिकी पाप थियो, त्यो चाहिँ हाम्रो क्षमा भइसक्यो। अब त्यो पाप हामीले यसरी बुझेको मान्छेलाई फर्केर आउँदैन। हामीलाई नरकको ढोका त बन्द गरिसक्नुभयो, आदमले खोलेको ढोका हो नि त, येशूले बन्द गरिसक्नुभयो। तर यो कर्मको पापलाई भन्दैछ, बुझ्नुभयो त? कर्मको पापको कुरा प्रभुले गर्नुहुँदैछ। अब हामीले कर्ममा अरूलाई दुखी तुल्याउन सक्छौँ, हाम्रो बोलीले, हाम्रो व्यवहारले, हाम्रो कामले, हरेक कुराले हामी विश्वासी विश्वासीको बिचमा पनि यस्तो दुखी तुल्याउनु अथवा यस्तो मनमुटाउ हुने कामहरू गर्न सक्छौँ। अब त्यसमा चाहिँ हामीले त्यस्तो गरेको छौँ भने हामी क्षमा दिनुपर्छ, क्षमा माग्नुपर्छ अनि क्षमा दिनुपर्छ। यदि क्षमा दिएन भने, क्षमा मागेन भने के छ? प्रभुले पनि हाम्रो कर्मको पाप क्षमा दिनुहुन्न। क्षमा दिएन भने, पाप क्षमा भएन भने, बुझ्नुभयो, क्षमा मागेन भने के हुन्छ? यो चाहिँ व्यवस्था 28 अध्यायको 26 पदतिर, त्यहाँ 28 अध्यायको त्यहाँ 15 पददेखि यता त्यहाँ प्रभुले भन्दै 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 ल्याएर अनि 26 पदमा चाहिँ त्यहाँ लेखेको छ, म त्यसलाई अन्तिममा चाहिँ छारे रोगहरू पठाउने छु। बुझ्नुभयो? अगाडिभन्दा पछिल्लो दशा खराब हुन्छ। उद्धार पाएको मान्छेले पाप गरिराखो, उसले क्षमा माग्दैन, क्षमा पनि दिँदैन भने प्रभुले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्न। अनि क्षमा भएन भने हाम्रो पाप प्रभुले छारे रोगहरू पठाउनुहुन्छ। यहाँ छारे रोग लागेको मान्छेहरू निको हुन्छ प्रभुमा आएर, तर विश्वासीलाई छारे रोग लाग्यो भने नि म तपाईँलाई चुनौती दिन्छु, तपाईँहरू गल्ती गरिरहनु भयो भने नि तपाईँ प्रभुलाई क्षमा माग्नु भएन, आफ्नो विश्वासीहरूलाई चित्त दुखाउनु भयो क्षमा माग्नु भएन, अनि विश्वासीहरूले तपाईँको चित्त दुखाइदिएको थियो उहाँले क्षमा माग्दा पनि क्षमा दिनु भएन भने प्रभुले अन्तिममा तपाईँलाई छारे रोग पठाउनुहुन्छ। निको हुँदैन भने प्रार्थना गर्दा पनि निको हुँदैन। त्यसको लागि हामीले पाप नगर्ने हो क्या। हामी नरक जान्छ भनेर पाप नगर्ने होइन। कुरो बुझ्नु हुँदैछ? कुरो बुझ्यो? छारे रोग लागेर तपाईँ उद्धार पाएको मान्छे मऱ्यो भने तपाईँको आत्मा स्वर्ग लान्छ, तर दाग लागेको, चाउरी परेको होइन, नाङ्गै भनेको छ। त्यसरी भएर जानुपर्छ। तपाईँहरूलाई त्यस्तै नाङ्गै भएर जाने विचार छ भने जे गर्दा पनि हुन्छ, तर म चाहिँ बिन्ती गर्छु, माथि त सबैको भेट हुन्छ, तपाईँहरू नाङ्गो भएको अनि तपाईँहरू अगाडि म नाङ्गो भएको चाहिँ देख्नु नपरोस्, यो छ मेरो चाहिँ प्रार्थना। अनि हाम्रो पापहरू हामीले क्षमा गर्नु, के अरे आफ्नो अपराधीलाई क्षमा दिउन भने अनि हामीले क्षमा माग्न सक्यौँ भने हाम्रो पापहरू उहाँ प्रभुले पनि क्षमा गर्नुहुन्न। त्यसै कारण हामी हरेक विश्वासीसँग पवित्रता मन, एउटा विश्वासीले अर्को विश्वासीले देख्दाखेरि मनमा अलिकति छ्या के हेर्नु परेको यस्तो कहिले नहोस्। एकदम हृदयबाट क्षमा दिनुहोस्, केही छ भने हृदयबाट क्षमा माग्नुहोस्, माफ गर्नुहोस्। यसलाई भन्छ ख्रिस्ट जस्तो हृदय। फिलिपी 2 अध्यायको 5 पद पढ्नुहोस् त। येशूको जस्तो मन हुनुपर्छ हाम्रो पनि। फिलिपी 2 अध्यायको 5 पदमा तिमीहरूमा भन्नुको मतलब तपाईँ र ममा यस्तो मन होस्, आफूलाई क्रुसमा टाङ्ने, आफूलाई कोर्रा लगाउने, आफूलाई मार्नेलाई पनि प्रभुले के गर्नुभयो? क्षमा दिनुभयो, क्षमा दिनुभयो। यस्तो मन होस्, यस्तो मन होस्। सहने सह्यो भनेदेखि के गर्छ भनेको छ दोस्रो तिमोथी 2 अध्यायको 12 पद, सह्यो भने के हुन्छ पढ त। भयो भयो। हामीले सह्यौँ भने, सह्यौँ भनेदेखि अरूले तपाईँलाई चित्त दुखाएर हामीले सह्यौँ भने, क्षमा दियौँ भने के हुने रहेछ? ठिक समयमा हामी पनि राज्य गर्नु, राज्य गर्नु भनेको अधिकार पाउनु। सहनु भएन। तपाईँ सानो चित्त गर्नुभयो, अरूसँग दुखी रहनुभयो, यसो हेरौँ अब तपाईँलाई त्यो भित्र दुखी राखेको मान्छेहरू भेट भयो भने के हुन्छ? जय मसी, जय मसी, जय मसी। तर तपाईँको भित्र प्रफुल्लित छ, क्षमा हृदयबाट दिनुभएको छ, जय मसी भने ए जय मसी, जय मसी दिदी, जय मसी बहिनी, जय मसी दाई, अनि त्यो भित्रबाट त्यो निक्लिन्छ होइन। तर क्षमा दिनुभएको छैन भने नि नमस्कार भन्नु भने नमस्कार भनेर स्वाट्टै हिँड्ने हो है। तर तपाईँको हृदयबाट नै साँच्चै नै क्षमा दिनुभएको छ भने, तपाईँले हृदयबाट नै कसैलाई चित्त दुखाउनु भएको छ, क्षमा माग्नु भएको छ भने भेट्नु बित्तिकै जय मसी दिदी, जय मसी बहिनी, कताबाट आउनुहुँदैछ, यो भइहाल्छ कुरा होइन। मन मिल्नुपर्छ, मन मिलिहाल्छ। तर क्षमा नदिएको मानिस, क्षमा नमागेको मान्छे छ भनेदेखि भित्र मन मिल्दैन, भित्रबाट के निक्लिन्छ? इन्कार छ, क्षमा माग्छ, हिजो चाहिँ मलाई यसरी भने भनेर भित्र मनले चाहिँ भन्दैछ। त्यसो भयो भनेदेखि त्यसको लेखा चाहिँ प्रभुले राख्नुहुने रहेछ। अनि तपाईँको पनि, हामी त प्रभुको दृष्टिमा त दिनमा कति गल्ती गर्छौँ गर्छौँ, अनि लेखा राख्नुहुने रहेछ र अनि क्षमा दिनुहुने रहेछ। तपाईँ र मेरो पनि कर्मको पापको क्षमा दिनु हुने, नदिनु हुने रहेछ। हामी परमेश्वरको छोराछोरी हो भनेदेखि परमेश्वरको जस्तै नै स्वभावहरू बनिँदै जानुपर्छ है त। प्रभुको रूप बनिनुपर्छ भनेको छ यहाँ। प्रभु येशूको रूप, येशू ख्रिस्ट परमेश्वरको रूप, अनि हामी चाहिँ येशूको रूप बनिँदै जानुपर्छ। हाम्रो स्वभाव बानीहरू यसरी बनिँदै गयो भने हामी मुक्तिमा बढ्न थाल्छौँ। अनि हामी मुक्तिमा बढेर कहाँसम्म पुग्छौँ? येशू ख्रिस्ट जस्तै आफूलाई मार्नेलाई पनि क्षमा दिन सक्ने। बुझ्नुभयो? यो एफिसी 4 अध्यायको 15 पदमा लेखिएको छ। अनि येशू ख्रिस्ट जस्तै बन्यो भने स्वर्गमा गएर हामी राज्य गर्न जानेछौँ। त्यहाँ 13 किसिमको मुकुट राखिएको छ। 13 किसिमको मुकुट सबै हामी जित्न सक्दैनौँ। सबै जित्ने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। मुकुट पाउनु भनेको अधिकार पाउनु। धेरैजनाले जीवन पाउँछ, जीवनको मुकुटै पाएको हुँदैन। एक दिन अनन्त घर जाँदा पनि जीवनको मुकुट बेगर पुग्नेछ। अनि जीवनको मुकुट छैन भने अधिकार त्यहाँ हुँदैन। अधिकार छैन भनेदेखि तपाईँ र म चाहिँ त्यहाँ अनन्तमा चाहिँ दास जस्तो भएर रहनु पर्नेछ। र यसरी दास हुने होइन, हामी अधिकारी भएर त्यहाँ अनन्तमा रहनुलाई प्रभुले हामी सबैलाई आशीर्वाद दिउन्। अनि तपाईँहरूलाई म के भन्छु? जय मसीह।